नमस्कार साथीहरू, अमेरिकाले भर्खरै मात्र नेपालीहरूको टिपिएस समाप्त गरेर अमेरिकामा टेम्पोररी स्ट्याटसमा बस्ने 7000 भन्दा बढी नेपालीहरूको अमेरिकामा बस्ने र अमेरिकामा बसेर काम गर्ने कानुनी हैसियत समाप्त गरेको कुरा सेलाउन नपाउँदै अहिले ट्रम्प प्रशासनले नेपालीहरूलाई यो महिनाको 3 तारिकमा धेरै नेपालीहरू 37 जना नेपालीहरूलाई चाहिँ चार्टर विमान मार्फत नेपाल डिपोर्ट गर्ने भएको छ। र को को नेपालीहरूलाई चार्टर विमान मार्फत डिपोर्ट गरिँदैछ र कस्ता कस्ता नेपालीहरूलाई चाहिँ चार्टर विमान मार्फत चाहिँ नेपाल डिपोर्ट गरिँदैछ, किन डिपोर्ट गरियो, डिपोर्ट गर्नुपर्ने कारणहरू चाहिँ के के हुन् त, त्यही विषयमा आज हामी कुराकानी गर्नेछौँ र भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। र अब सुरु गरौँ, नेपालीहरू अहिलेसम्म कति डिपोर्ट भए त भन्दाखेरि ट्रम्प प्रशासन सुरु भइसके पछाडि, ट्रम्प प्रशासनले आफ्नो दोस्रो कार्यकाल सुरु गरे पछाडि अहिलेसम्म नेपालीहरू 215 जना नेपालीहरू अमेरिकाबाट डिपोर्ट भइसकेका छन् र गत महिना सबैभन्दा थोरै नेपाली अमेरिकाबाट डिपोर्ट भएको महिना हो र जनवरी 20 देखि हालसम्म 215 जना नेपालीहरू अमेरिकाबाट अध्यागमन कानुन उल्लङ्घन गरेको कारणले, अर्थात् ओभरस्टे भएको कारणले, गैर कानुनी रूपमा अमेरिका प्रवेश गरेको कारणले, यी विभिन्न कारणले नेपालीहरूलाई चाहिँ डिपोर्ट गरिएको थियो। अब अहिलेको सबैभन्दा ठुलो सङ्ख्यामा 37 जना, 35 जना पुरुष, 2 जना महिला गरी 37 जना नेपालीहरूलाई चाहिँ ओम्नी एयरको चार्टर विमान मार्फत चाहिँ सेप्टेम्बर 3 तारिकको दिन नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ डिपोर्ट गर्ने सूचना चाहिँ नेपाल स्थित अमेरिकी राजदूतावासले दिएको छ। र योभन्दा पहिला चाहिँ राजदूतावासले के जानकारी गराएको थियो भने नेपालीलाई अमेरिकाबाट केही नेपालीहरू चाँडै नै डिपोर्ट हुन सक्ने खबरहरू दिएको थियो, तर यो 3 तारिक नै डिपोर्ट गर्ने भन्ने कुरा चाहिँ सेप्टेम्बरको 2 तारिकमा मात्रै नेपाललाई जानकारी दिएको थियो। र नेपाल डिपोर्ट हुने नेपालीहरू जो यहाँ बस्दाखेरि अध्यागमन कानुन उल्लङ्घन गरेको भनिएको छ र अध्यागमन कानुन पनि कस्ता कस्ता कानुनहरू उल्लङ्घन गरे त भन्ने कुरा प्रश्न पारिएको छैन र अध्यागमन कानुन उल्लङ्घन गरेको मात्रै भनिएको छ। उनीहरू ओभरस्टे भएको हो कि उनीहरू गैर कानुनी रूपमा अमेरिका छिरेर एसएलएम फाइल गर्दाखेरि त्यो स्वीकृत नभएको हो कि, अर्थात् उनीहरू चाहिँ बोर्डर क्रस गर्दा गर्दै पक्राउ परेर उनीहरूलाई अब डिपोर्ट गर्न लागि कि, यो कुरा प्रष्टसँग भनिएको छैन। पक्कै पनि उनीहरू नेपाल नपुगिकन, उनीहरूसँग डाइरेक्ट कुरा नगरिकन यो कुरा थाहा पाउनलाई गाह्रो हुने देखिएको छ। र अमेरिकामा उनीहरू कसरी आएको थियो भन्ने कुरा पनि खुलाइएको छैन। भर्खरै एक हप्ता अगाडि मात्रै हामीले के सूचना पाएका थियौँ भने केही नेपालीहरू, कुनै कुनै नेपालीहरू यहाँ ओभरस्टे भएर पक्राउ परेका भन्ने कुराहरू आएको थियो। कसैलाई चाहिँ यहाँ अध्यागमन कानुन उल्लङ्घन गरेको र आफूले चाहिँ ग्रिन कार्ड फाइल गरिसकेको तर उसले दिएको भिजिट भिसा 6 महिनाको भिजिट भिसा हुन्छ, त्यो क्रस गरिन्जेल अमेरिकामै रहेको कारणले पक्राउ परेको कुराहरू पनि आएको थियो। तर अब 37 जनाको कुरा चाहिँ के के हो भन्ने कुरा आएको थिएन र उनीहरूलाई चाहिँ अमेरिकी दूतावासको जानकारी अनुसार अध्यागमन कानुन उल्लङ्घन गरेको मात्र भनिएको छ। र अब अझै यो टिपिएस खारेज भइसके पछाडि अमेरिकाबाट डिपोर्ट हुने नेपालीको सङ्ख्या अझै धेरै बढ्नेछ, किनभने टिपिएसमा संरक्षित भएका 1500 जना नेपालीहरू जो पहिला नै डिपोर्टेसनको आदेश पाइसकेको, अमेरिका आएर यहाँ चाहिँ उहाँहरूले एसएलएम फाइल गरेको र एसएलएम फाइल गरिसके पछाडि यहाँको अदालतले उनीहरूको एसएलएम अस्वीकृत गरेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ सेल्फ डिपोर्टेसन हुन भनेर पत्र समेत दिइसकेको, तर 72 सालको भूकम्पको कारणले नेपालीहरूलाई पनि टिपिएसमा समेट्ने अमेरिकाले नीति लियो र ट्रम्प प्रशासनको पहिलो कार्यकालमै त्यो टिपिएस खारेज गर्ने कोसिस गरेको थियो। यहाँका अदालतमा मुद्दा परिसके पछाडि अदालतले त्यो ट्रम्प प्रशासनको पहिलो कार्यकालको प्रोसेसलाई चाहिँ रद्द गरिदियो, बन्द गरिदियो, रोक्का गरिदियो भने अहिले चाहिँ अदालतले पनि ट्रम्प प्रशासनलाई यो टिपिएस समाप्त गर्ने अनुमति दिइसके पछाडि अहिले जो उहाँहरूले चाहिँ डिपोर्टेसनका आदेश पाइसकेका मान्छेहरू 1500 जनाहरू यो टिपिएस मार्फत संरक्षित थिए र लिगल रूपमा नै अमेरिका बस्न पाइरहेका थिए भने यो टिपिएस समाप्त भइसके पछाडि अझ थप 1500 नेपालीहरू अब टिपिएस समाप्त भई डिपोर्टेसनका आदेश पाइसकेकाहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अन्तिम विकल्प भनेकै अब भने डिपोर्टेसन अर्थात् सेल्फ एक्जिट हो, आफै देश फर्किने हो, अर्थात् आफै देश नफर्केमा डिपोर्टेसनबाट नै उहाँहरू नेपाल फर्किनु पर्ने हुन्छ र यहाँको सरकारले चाहिँ डिपोर्ट गरेर नै पठाउने हो। र यो आज 37 जना डिपोर्ट गरिदै गरेका मान्छेहरूलाई चाहिँ पहिल्यै पक्राउ गरेर हिरासतमा राखिएको थियो र हिरासतमा राखेर चाहिँ डिपोर्टेसनका प्रोसेसहरू जसको चाहिँ पासपोर्ट छैन उहाँहरूको चाहिँ ट्राभल डकुमेन्टको लागि अमेरिका स्थित नेपाली दूतावासलाई रिक्वेस्ट गरेर अमेरिका स्थित नेपाली दूतावासले ट्राभल डकुमेन्ट पनि बनाइदिइसकेको र म्याद भएको पासपोर्ट भएकाहरूलाई चाहिँ ट्राभल डकुमेन्ट बनाउनु नपर्ने भएको कारणले गर्दा र जतिजनाको म्यादसहितको पासपोर्ट थिएन उहाँहरूको चाहिँ ट्राभल डकुमेन्ट पनि बनाइसकिएको कारणले सम्पूर्ण डिपोर्टेसनको प्रक्रिया पुरा भएको कारणले अब उहाँहरू डिपोर्ट हुने हो र यहाँको गभर्मेन्टले चार्टर्ड विमान मार्फत चाहिँ डिपोर्ट गर्न लागि हो। र यसरी नै नेपालीहरू यहाँ चाहिँ यो डिपोर्टेसनले गर्दा धेरै नै त्रसित छन्। जो जोसँग पेपर छैन, जो जो यहाँ कागजपत्र विहीन नेपालीहरू हुनुहुन्छ, यो ठुलो सङ्ख्यामा डिपोर्टेसन सुरु भइसके पछाडि उहाँहरू धेरै चिन्तामा हुनुहुन्छ। उहाँहरू आज पक्राउ पर्ने हो कि भोलि पक्राउ पर्ने हो कि भन्ने त्रासमा हुनुहुन्छ। र अब फेरि अमेरिकामा धेरै राज्यहरूमा एउटा प्लानिङ गरेर नै ठुलो सङ्ख्यामा डिपोर्टेसन प्रोग्राम चलाइँदैछ, फेरि ट्रम्प प्रशासनले यो सुरु गर्दैछ। त्यतिखेर झनै धेरै नेपालीहरू चाहिँ जसको पेपर छैन, कागजपत्र विहीन भएर पनि काम गरिरहेका छन्, त्यस्ता नेपालीहरू पक्राउ पर्नेछन् र डिपोर्टेसनको सङ्ख्या अत्याधिक बढ्ने देखिएको छ। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू म ल्याइराख्नेछु। मेरो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को यस्तै अपडेटमूलक भिडियो लिएर आउनेछु। अहिलेलाई भने नमस्ते।